नगरपालिकाभरि होइन 11, 12 निशुल्क माथिबाट जस्तो भनेछ नि, त्यसै निशुल्क प्रतीक्षा निशुल्क शिक्षा दिनुहुन्छ भने मेरो घरबाट 10 भोट तपाईँलाई हो।
दिँदै यो नगरको एउटा नमुनाको रूपमा स्थापित भएको यो क्याम्पस, यो विद्यालयमा आज हामीले केही आफ्ना विचारहरू राख्न खोजिरहेका छौँ र आफ्ना विचारहरू राख्दाखेरि भाइ बहिनीहरूलाई पनि हामी सङ्गठित बनाउन खोजिरहेका छौँ।
के ल भिडियो अन्तिमसम्म।
सबैले विद्यार्थी जीवन यस्तो जीवन हो जसले हरेक वस्तुहरूलाई निहालेको हुन्छ, अवलोकन गरेको हुन्छ, अध्ययन गरेको हुन्छ, खोज गरेको हुन्छ। यस कारणले हामी भौतिकवादी भएको कारणले भौतिकवादी चरित्र र विचारहरूलाई बढी विश्वास गर्छौँ जहाँ यथार्थ हुन्छ। हामी समाजमा हुर्केका छौँ। समाजमा हुर्किँदै जाँदाखेरि हामीले समाजलाई बदल्न खोजिरहेका छौँ, तर समाज अहिले बदलिन खोजिरहेको छैन। यहाँ प्रश्न उठिरहेको छ। यस कारणले भाइ बहिनीहरूको अथवा विद्यार्थी जीवनमा हामीले जे गर्छौँ, हामी भोलि गएर अभिभावक बन्दा जे गर्छौँ, ती कुराहरूलाई हामीले समाजमा स्थापित गर्न जरुरी छ। त्यस कारणले अझै पनि हाम्रो समाजमा एकात्मक शासन व्यवस्था छ, अझै पनि हाम्रो समाजमा कोही पुरानो रूढिवादी व्यवस्था छ, अझै पनि हाम्रो समाजमा विभेद छ। त्यो विभेदलाई बदल्ने जिम्मेवारी विद्यार्थीहरूको। विद्यार्थीले हरेक आन्दोलनबाट समाजलाई रूपान्तरण गरेको छ, देशलाई स्थापित गरेको छ। नेपालमा जहाँनिर राणा शासन भयो, 2007 सालमा क्रान्ति भयो, तर त्यो क्रान्तिहरू नउदाउँदै पञ्चायती व्यवस्थाले त्यसलाई 2017 सालमा खाइदियो। फेरि 17 सालमा उदाएको पञ्चायती व्यवस्था विरुद्ध नेपालमा फेरि कम्युनिस्टहरूले झापा विद्रोह 2028 सालमा गरे। त्यहाँ पनि ठुलो क्रान्ति भयो, धेरै मानिसहरूले योगदान गरे, बलिदान गरे र 2046 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भयो, जसमा प्रजातन्त्रको स्थापना हुँदा विद्यार्थीहरूले ठुलो क्रान्ति गरेका थिए, विद्यार्थीहरूले ठुलो योगदान गरेका थिए, तर त्यो व्यवस्था पनि त्यति फापेन। समाजमा रहेका विभेदहरू अन्त्य हुन सकेन, समाजमा शोषणहरू जस्ताका त्यस्तै रहे। यस कारणले गर्दा त्यो विरुद्ध, शोषण विरुद्ध, समाजका विभेद विरुद्ध, लैङ्गिक विभेद विरुद्ध, जातीय विभेद विरुद्ध फेरि नेपालमा क्रान्ति गर्नु पर्यो, जसको क्रान्तिको सुरुवात 2052 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले गर्यो। त्यस पछाडि 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्ध सँगसँगै फेरि नेपालमा राज संस्थामा के भयो, हत्या भयो र फेरि नेपालमा भाइ दाजुलाई भाइले मारेर शासन व्यवस्था गरे र नेपालको लोकतान्त्रिक भन्ने पार्टीहरूप्रति पनि दमन गरियो र लोकतान्त्रिक पार्टी र विद्रोही समूहबीच तालमेल भएर फेरि 65-63मा दोस्रो जनआन्दोलन गरियो। दोस्रो जनआन्दोलनबाट फेरि हामीले नेपालमा नयाँ व्यवस्थाको सुरुवात गर्यौँ। नयाँ व्यवस्थाको सुरुवात गर्दाखेरि त्यो अवस्थासम्म आउँदाखेरि विद्यार्थीहरूको आन्दोलन, विद्यार्थीहरूको विचार, विद्यार्थीहरूले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ, जसले गर्दा अहिलेको हामी व्यवस्थामा आएका छौँ। जनताद्वारा नेपालको संविधान लेखेर नेपालको संविधान 2072 जारी गरेका छौँ। नेपाललाई एकात्मक शासनबाट हामीले सङ्घात्मक शासन प्रणालीमा लगेका छौँ। यो व्यवस्थामा महत्त्वपूर्ण भूमिका विद्यार्थीहरूको छ। विद्यार्थी त्यस्तो शब्द हो, जम्मा दुईवटा छ, विद्या अर्थात् आर्थी। विद्या भनेको ज्ञान, जसले आर्जन गर्छ, ज्ञान आर्जन गर्छ त्यो विद्यार्थी हो। त्यो उमेर हुँदैन, त्यसमा लिङ्ग हुँदैन, त्यसमा विभेद हुँदैन। विद्यार्थी भनेको सबै जातमा हुन्छ, उमेरमा हुन्छ। विद्यार्थी भनेको चाहिँ के छ, सबै कुराहरू। म आफै विद्यार्थी थिएँ हिजो म आफै विद्यार्थी थिएँ, म आफै शिक्षक भएँ, म आफै प्राध्यापक भएँ, तर समाजमा रूपान्तरण हुन सकेन। आज म त्यो जागिर छोडेर नेता बनेको छु। भाइ बहिनी, समाजलाई रूपान्तरण गर्नका लागि हामी नेतृत्व गर्नुपर्छ। भाइ बहिनीहरू धेरै विद्वान यहाँ विभिन्न विधामा छौँ। कसैले इङ्ग्लिस पढेको होला, कसैले म्याथ पढेको होला, कसैले एकाउन्ट पढेको होला, कसैले नेपाली पढेको होला। तर हाम्रो यहाँ पछाडि हामीले यो के अरे विद्या आर्जन गरेपछि हामी फेरि एउटा हैसियतमा रहन्छौँ। कोही पुलिसमा लागौँला, कोही सेनामा लागौँला, कोही प्रशासनमा लागौँला, होइन, विभिन्न विधामा हामीले जागिर खाउँला, तर त्यहाँ पनि कुशल नेतृत्व गर्न सकिएन।
भविष्य देखेका छैनन्। पढेर के गर्ने, पढेर के गर्ने त, के बन्ने त भने भाविसकेले त्यो बाटो देखेका छैनन्। यस कारणले हरेक बाटो देख्नका लागि सङ्गठित हुन जरुरी छ। भाइ बहिनीहरूले सङ्गठित हुनुपर्नेछ भन्ने कुराहरू म राख्दछु सामान्य रूपमा। के छ भने सामान्य रूपमा हरेक आन्दोलनको एउटा रूप हुन्छ। समाजमा दमन हुँदाखेरि एउटा आन्दोलन हुन्छ, आन्दोलनको एउटा रूप कोरिएको हुन्छ, जहाँ के हुन्छ शान्तिपूर्ण नै हुन्छ। तर राज्यले दमन गरिरहँदा, राज्यले दबाइरहँदाखेरि त्यस्तो आन्दोलनको स्वरूप हुन्छ, त्यो क्रान्तिमा रूपान्तरण हुन सक्छ। क्रान्ति भन्ने बित्तिकै बन्दुकै बोक्नुपर्छ भन्ने होइन। हामीले 10 वर्षसम्म बन्दुक त बोक्यौँ, भौतिकवादीहरूले बन्दुक त बोके, समाजलाई रूपान्तरण गर्नका लागि हामीले बोकेका हौँ। तर अहिले हामीले विचारको बन्दुक बोकिरहेका छौँ, जसले समाजलाई रूपान्तरण गर्न सकोस्, जसले समाजमा भएका कुरीतिहरूलाई अन्त्य गर्न सकोस्। त्यस कारणले त्यस्तो भूमिका खेल्न सक्ने क्षमतावान विद्यार्थीहरू हुनुपर्छ, हामी हुनुपर्छ। हामी जबसम्म समाजलाई हाँक्न सक्दैनौँ, समाजमा भएका विभेदहरूलाई अन्त्य गर्न सक्दैनौँ, हामी टुलटुल हेरिरहन्छौँ भने हामीले आफूलाई स्थापित गर्न सक्दैनौँ, न परिवारलाई स्थापित गर्न सक्छौँ, न समाजलाई स्थापित गर्न सक्छौँ। यसो भएको कारणले हामीले आफूलाई रूपान्तरण सँगसँगै समाजलाई रूपान्तरण गर्नुपर्ने हुन्छ, देशलाई रूपान्तरण गर्नुपर्ने हुन्छ र विश्वमा नयाँपन ल्याउन सक्नुपर्ने हुन्छ। हामी नेपालीहरू संसारलाई चिन्ने एउटा आधार भनेको सगरमाथाको देश, मन्दिरै मन्दिरको देश भनेर चाहिँ चिन्ने हो। तर के छ भने हामीले ज्ञान आर्जन गरिसके पछाडि, हामीले लिइसके पछाडि, जस्तै कार्ल मार्क्सले के त जर्मनमा उनी अर्थशास्त्री थिए, प्राध्यापक थिए, तर त्यहाँ भएका समस्याहरूलाई, देशमा भएका समस्याहरूलाई, बेरोजगारीहरूलाई उनले पनि हेर्न सकेनन्। उनले पनि प्राध्यापकबाट, प्रोफेसरबाट उनले राजीनामा दिएर राजनीतिमा घुमे। जसको सिद्धान्त हामीले अहिले पढिरहेका छौँ, उनी हिजो नेता भए, देशलाई बदले, होइन, जर्मनलाई के गरे, आधुनिकीकरण गर्न सफल भए। यस कारणले हामी त्यो विद्वान आर्जन गर्न खोजेका छौँ जसले के गर्न सक्छ, आफूलाई मात्रै होइन, समाजलाई डराउँछ, छिमेकीलाई डराउँछ, साथीभाइलाई डराउँछ। त्यस कारणले त्यो डराउनका लागि त्यो पनि सकारात्मक रूपमा सुहाउँदिलो हुनुपर्छ। त्यस कारणले सामान्यतः हामीले समाजमा रहेका कुराहरूलाई, आफूमा रहेका कुराहरूलाई हामीले राख्नु पर्न जरुरी छ। यो क्याम्पसमा पनि हामी अथवा यो स्कुलमा पनि हामीले देखेका कुराहरू हुन्छ, कतिपय हामीलाई लागेका कुराहरू हामी राख्न पाइरहेका छैनौँ, प्रशासनलाई राख्न पाइरहेका छैनौँ। यहाँ भएका खानेपानीका समस्या हुन सक्छन्, छात्रवृत्तिमा विभेद हुन सक्छ, होइन, शौचालयमा विभेद हुन सक्छ, सबै कुरामा यहाँबाट पाउने सेवा सुविधाहरू राज्यले दिइरहेको हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले पाइरहेको हुँदैनन्। खल्तीमा भएका मान्छेहरूलाई मात्रै प्रदान गरिएको हुन्छ। त्यसलाई चिर्नका लागि पनि हामी गोलबन्द हुन आवश्यक छ, सङ्गठित हुन आवश्यक छ। यस कारणले भाइ बहिनीहरूले यहाँ उपस्थित भएर हाम्रो सङ्गठनलाई यहाँहरूले के अरे सङ्गठनलाई मजबुत बनाउनका लागि सङ्गठित भइदिनु हुनेछ भन्ने आग्रह गर्दै मेरो विचारलाई, मेरो भनाइलाई यो अन्त्य गर्न सक्छु। यहाँहरूलाई उपस्थित धन्यवाद दिँदै पुनः फेरि लाल पताका अभियान कानुन बनाउन सकेको छैन। विद्यालय हरेक 11वटा वार्डमा विद्यालय छन्, विद्यालयमा व्यवस्था समिति निर्माण गर्न सकेको छैन। किन भन्दाखेरि सामान्य रूपमा त्यहाँको हालीमाली गर्नका लागि, त्यहाँको अर्थतन्त्रलाई आफ्नो गोजीमा राख्नका लागि हो। जनतालाई दिनुपर्ने, जनताका छोराछोरीलाई दिनुपर्ने, उहाँहरूको पहुँचको विकास गर्नुपर्ने क्षेत्रमा खर्च गर्न सकिरहेको छैन, दिन सकेर विनियोजन गर्नु, कानुन बनाउनु पर्यो। नगरपालिकाले कानुन बनाएन, जसले गर्दाखेरि 10सम्म निःशुल्क भयो, 11 12लाई ट्याक्स दियो है। 11 12लाई के गरियो, ट्याक्स दियो। राज्य व्यवस्थामा कानुनी प्रावधान हुन्छ। अब स्थानीय चुनाव हुँदैछ, तपाईँलाई नेकपा माओवादीले जिताउनुहोस्, 12सम्म निःशुल्क गरेर हामी देखाइदिन्छौँ। अनि मात्र त्यो व्यवस्थालाई हामी ल्याउँछौँ। यसका विरुद्धमा छ राज्यले दिएको, कानुनले दिएको, संविधानले दिएका कुराहरूलाई यहाँले अक्षरशः पालना नभएको कारणले त्यसको विरुद्धमा पनि भाइ बहिनीहरूले हामीले सङ्गठित गर्न खोजिरहेका छौँ। हामी सङ्गठित हौँ। त्यस पछाडि हामीले तपाईँले चुनावमा हामीले जिताउनुहोस्, त्यस पछाडि हामीसँग कुरा गर्नुहोस्। हामीले पुनः रूपमा 12सम्म हामी निःशुल्क गर्नेछौँ। 12सम्म होइन, गरिबी जो छ, जो गरिबमा छ, होइन, आर्थिक रूपमा कमजोर भएको छ, यहाँनिर तपाईँको के छ भने ब्याचलर त, यहाँ सुन है, ब्याचलर त म आफै युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीमा त ब्याचलर मास्टर डिग्रीसम्म पढाउने म एउटा प्राध्यापक भएको कारणले गर्दाखेरि यसको प्रक्रिया छ। के अरे तपाईँलाई ब्याचलर तहमा पनि छात्रवृत्ति भनेको छ, विश्वविद्यालय अनुदान केन्द्र भनेर क्या छ भनेको भक्तपुरमा छ, त्यसले अनुदान दिन्छ। तर अनुदानको बेखबर हामी देखि लागू हुने गरी 12 सम्म